भक्तजनहरू, चाहे ज्यान नै किन नजाओस्, तर 19 फागुन होलीभन्दा पहिले आफ्नो घरका यी तीन चिजहरू झुक्किएर पनि कसैलाई नदिनुहोला, अन्यथा तपाईको घरमा कंगाली आउनु निश्चित छ। माता लक्ष्मी उल्टो खुट्टा फर्किनेछिन्। त्यसैले जानी नजानी पनि होली अगाडि यी वस्तुहरू कसैलाई नदिनुहोस्। नमस्कार भक्तजनहरू, स्वागत छ तपाईलाई एउटा ज्ञानवर्धक भिडियोका साथ उज्यालो यात्रा च्यानलमा। आजको भिडियोमा हामी तपाईलाई केही यस्ता वस्तुहरूको बारेमा बताउनेछौँ जसलाई 19 फागुन होलीभन्दा पहिले कसैलाई पनि दिनु हुँदैन, चाहे त्यो तपाईको छिमेकी होस् वा तपाईको आफ्नै दाजुभाइ नै किन नहोस्, चाहे तपाईको ज्यानमाथि नै किन नबनोस्, चाहे कोही जतिसुकै अनुनय विनय गरोस्, यदि तपाईले 19 फागुन होलीभन्दा पहिले चाहे त्यो 1 मिनेट नै किन नहोस्, यदि कसैलाई आफ्नो घरबाट यी तीन चीज दिनुभयो भने तपाईको पुरै परिवारले जीवनभर रगतका आँसु रुनुपर्नेछ। तपाईको घरको जुन थोरै धेरै बाँकी रहेको सुख शान्ति छ त्यो पनि सधैँका लागि समाप्त हुनेछ। तपाईको बरकतलाई, तपाईका बच्चाहरूको भविष्यलाई यस्तो भयानक र काली नजर लाग्नेछ कि तपाई आकाशबाट भुइँमा पछारिनुहुनेछ, सडकमा आउनुहुनेछ र एक एक पैसाका लागि मोहताज हुनुहुनेछ। भक्तजनहरू, संसारले सोच्दछ कि होली रङहरूको, खुसीहरूको र भाइचाराको चाड हो। हो, त्यो हो। तर के तपाई होलीको चाड पछाडिको यो एउटा गुप्त रहस्य जान्नुहुन्छ कि ज्योतिष र प्राचीन तन्त्रशास्त्रमा होलीभन्दा ठ्याक्कै 8 दिन पहिलेका दिनहरूलाई होलाष्टक भनिन्छ, जुन सुरु भइसकेका छन्। तिनलाई के मानिएको छ? यी 8 दिन कुनै मामुली दिन हुँदैनन्। यी काली शक्तिहरू, अघोरी विद्याहरू, मसान जगाउनेहरू र नकारात्मक ऊर्जाको समय हो। कैयौं विद्याहरू, जादु, टुना, टोटका, यो त्यो भयानक समय हो जब हावामा पनि जादु, टुना, मारण क्रिया, उचाटन र वशीकरण तैरिरहेको हुन्छ। यी 8 दिनमा ब्रह्माण्डका सबै ग्रहहरू आफ्नो सबैभन्दा उग्र र खतरनाक अवस्थामा हुन्छन् र यदि यस खौफनाक समय अन्तरालमा तपाईले अन्जानमा पनि मानवताको नाताले वा कसैको मिठो कुरामा आएर आफ्नो घरका यी 7 चीज कुनै बाहिरी व्यक्तिलाई दिनुभयो भने सम्झनुहोस्, तपाईले आफ्नै हातले आफ्नो पुरै परिवारको सुख समृद्धि दान गरिदिनुहुनेछ। यदि तपाई यो जानिसकेपछि पनि आफ्नो अहंकारमा वा हतारमा यस जानकारीलाई आधा अधुरो छोडिदिनुहुन्छ वा बीचमै काटिदिनुहुन्छ भने भोलि आफ्नो फुटेको भाग्यलाई वा भगवानलाई दोष नदिनुहोला। किनभने भक्तजनहरू, हाम्रो काम तपाईलाई एउटा सही सल्लाह दिने हो। हामी त केवल सल्लाह मात्र दिन सक्छौँ। अब तपाई यसलाई मान्नुहोस् वा नमान्नुहोस्, तपाईको मर्जी हो। तर भक्तजनहरू, हामी त यही भन्छौँ कि पूज्य गुरुजीद्वारा बताइएको नियम यदि तपाईले मान्नुभयो भने तपाईको कल्याण हुनेछ। त्यसैले आफ्नो सारा काम केही बेरका लागि छोडिदिनुहोस्, मन थामेर बस्नुहोस्, दिमागलाई बिल्कुल शान्त बनाउनुहोस् र मेरो एक एक कुरालाई ढुङ्गाको लकिर जस्तै आफ्नो दिमागमा गाँठो पारेर राख्नुहोस्, किनभने आजको भिडियो धेरै नै ज्ञानले भरिपूर्ण रहनेछ। त्यसैले आजको भिडियोलाई पूरा हेरिदिनुहोला। यदि भक्तजनहरू भिडियोलाई आधा अधुरो छोडेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने तपाईले आफ्नो भाग्यमा लात हान्नुहुनेछ। त्यसैले यस्तो अनर्थ जानी नजानी पनि नगर्नुहोस्। भक्तजनहरू, तपाईले बितेका कैयौं वर्षमा जुन भयानक तकलिफहरू भोग्नुभयो, तपाईले एक एक पैसाका लागि आफूलाई मोहताज भएको देख्नुभयो। सम्झनुहोस् आफ्नो जिन्दगीको त्यो कालो दिन जब तपाईको गोजी बिल्कुल खाली थियो, घरमा बच्चाहरूलाई खुवाउन रासन थिएन र तपाईलाई एउटा सानो मद्दतको खाँचो थियो। तपाई आशा लिएर आफ्नाहरू कहाँ जानुभएको थियो। तब के भयो? आफ्नाहरूले नै तपाईलाई तिरस्कार गरे, तपाईलाई धोका दिए, तपाईको ढाडमा खन्जर धसे। तपाईका आफ्नै नातेदारहरूले, जसलाई तपाई रगतभन्दा पनि बढी मान्नुहुन्थ्यो, उनीहरूले तपाईलाई भरी सभामा नीच देखाउन कुनै कसर बाँकी राखेनन्। तपाईको मजाक उडाइयो। तपाई रातभर उठेर तकियामा मुख छोपेर रुँदै भगवानसँग सोध्नुहुन्थ्यो कि हे महादेव, हे ईश्वर, आखिर मेरै भाग्य किन यति खराब छ? मैले कसको के बिगारेको छु जो मलाई यति दर्दनाक सजाय मिलिरहेको छ? म त सबैको राम्रो गर्छु, फेरि मसँगै किन नराम्रो हुन्छ? तपाईले आफ्नो पुरै जवानी, आफ्ना सारा खुसीहरू, आफ्ना सारा शौकहरू, सबै कुरा आफ्ना परिवारका लागि एक झट्कामा कुर्बान गरिदिनुभयो। तपाईले आफै फाटेका लुगा लगाउनुभयो, आफ्नो मनलाई मार्नुभयो, तर आफ्नाहरूलाई खुसी राख्नुभयो। तर बदलामा तपाईलाई के मिल्यो? केवल ताना, अपमान, तिरस्कार र एउटा यस्तो एक्लोपन मानौ पुरै संसारमा तपाईको कोही आफ्नो छैन। तर भक्तजनहरू, अब तपाई आफ्ना आँसु पुछ्नुहोस्, नघबराउनुहोस्, किनभने प्रकृतिको पाङ्ग्रा अब घुमिसकेको छ। सुख दुःख जीवनको एउटा यस्तो चक्र हो जुन चलिरहन्छ।
तर तपाईंका नवग्रहहरू जो यति वर्षदेखि तपाईंलाई रुवाइरहेका थिए, अब गएर कतै शान्त भएका छन्। तपाईंका पितृदेवता र स्वयं महाबेल अब गएर तपाईंको तपस्याबाट तपाईंमाथि प्रसन्न भएको छ। तपाईंको घरमा माता लक्ष्मी आउने धनको भण्डार भरिने बाटो अब खुल्दैछ। तपाईंको भाग्यको त्यो खिया लागेको ताला जो वर्षौंदेखि बन्द थियो, त्यो फुट्नै लागेको छ।
तर साथीहरू, यही सबैभन्दा ठूलो मुसिबत हो। यो कुरा तपाईंका ती गद्दार शत्रुहरूलाई पचिरहेको छैन। उनीहरूले तपाईंको प्रगतिको भनक पाइसकेका छन् र उनीहरूको रातको निद्रा हराम भएको छ। तपाईंका वरपर केही यस्ता आस्तिनका सर्पहरू छन् जो तपाईंको अगाडि त आफ्ना बन्छन्, तपाईंको घरको चिया खान्छन्, तर भित्रभित्रै तपाईंको आउने खुसीलाई जलाएर खरानी बनाउन चाहन्छन्। उनीहरू तपाईंको हाँस्दो खेल्दो जिन्दगीमा आगो लगाउन चाहन्छन्। उनीहरू तपाईंको बरकत र सफलतालाई जलाउन चाहन्छन् र उनीहरूले यही होलाष्टक र होलीको भयानक समयको पूरा फाइदा उठाउनेछन्। उनीहरू एउटा षड्यन्त्र अन्तर्गत तपाईंको घर आउनेछन्, धेरै मिठा मिठा कुरा गर्नेछन्, झुटो आत्मीयता देखाउनेछन्, तपाईंका बच्चाहरूलाई माया गर्नेछन् र कुराकानीकै क्रममा तपाईंको मानवताको फाइदा उठाएर तपाईंसँग ती 7 चीज माग्नेछन् जसबाट सिधा तपाईंको घरको लक्ष्मी, तपाईंको घरको रक्षा कवच र तपाईंको ज्यान जोडिएको छ। यदि तपाईंले ती चीजहरू दिनुभयो भने सम्झनुहोस् उनीहरूले तपाईंको भाग्य चोरी गरे। त्यसो भए आखिर ती 7 चीजहरू कुन हुन् जो तपाईंले कुनै पनि परिस्थितिमा चाहे जेसुकै होस् आफ्नो घरको चौखट बाहिर जान दिनु हुँदैन? बिल्कुल कान खोलेर पूरा ध्यान लगाएर सुन्नुहोस्। त भक्तजनहरू, पहिलो चीज बिल्कुल ध्यान दिएर र कान खोलेर सुन्नुहोस्। पहिलो चीज हो सूर्यास्तपछि तपाईंको घरको सेतो चीजहरू जस्तै दुध, दही, चामल, चिनी वा तपाईंको घरको नुन। साथीहरू, ज्योतिष शास्त्रमा सेतो रङ कुनै मामुली रङ होइन। यसको सिधा र धेरै गहिरो सम्बन्ध चन्द्रदेव र शुक्र ग्रहसँग हुन्छ। चन्द्रमा तपाईंको घरको शान्ति र तपाईंको मनको सुखको कारक हो र शुक्रदेव तपाईंको घरको ऐश्वर्य, धन सम्पत्ति र सुख सुविधाहरूका स्वामी हुन्। त्यस्तै नुनको सिधा सम्बन्ध क्रूर ग्रह राहु र कर्मफलदाता शनिसँग हुन्छ। होलीभन्दा पहिलेका यी खौफनाक र रहस्यमय 8 दिनमा कैयौं ठूला ठूला अघोरी, तान्त्रिक र तपाईंसँग डाहा गर्ने मानिसहरू अरूको घरबाट सेतो चिज वा नुन मागेर भयानक मारण र टोटका गर्छन्। यदि कोही साँझको समयमा जब सूर्य अस्ताइसकेको हुन्छ र रातको अँध्यारो छाउन थालेको हुन्छ, त्यस समय तपाईंको घरको ढोका ढकढक्याउन आओस् र धेरै मजबुरीको नाटक गरेर तपाईंसँग अलिकति दुध, दसी, चिनी वा नुन माग्यो भने तुरुन्त आफ्ना दुवै हात जोड्नुहोस्। बिल्कुल सफा र कठोर शब्दमा भनिदिनुहोस् कि हामीसँग छैन। चाहे ऊ जतिसुकै गिडगिडाओस्, उसलाई खाली हात फर्काइदिनुहोस्। यदि तपाईंले मानवताको नाताले वा लाजका कारण आफ्नो नुन वा दुध यस समय कसैलाई दिनुभयो भने कुनै खाली कागजमा लेखेर राख्नुहोस्। तपाईंको घरको सारा सकारात्मक ऊर्जा, तपाईंको घरको बरकत, तपाईंका बच्चाहरूको प्रगति त्यसै क्षण त्यस व्यक्तिको घर जानेछ र उसको सारा दुर्भाग्य, उसको पुख्र्यौली दरिद्रता र उसको घरका भयानक बिमारीहरू एक झट्कामा तपाईंको घरमा प्रवेश गर्नेछन्। तपाईंले कमाएको सारा धन बिमारीहरूमा पानी जस्तै बग्न थाल्नेछ। र भक्तजनहरू, जरा दिमागमा जोड दिनुहोस्, यो साँझको समयमा नुन वा चिनी माग्नेहरू कोही गैर वा अपरिचित मानिसहरू हुने छैनन्। यी तपाईंकै वरपरका मानिसहरू वा ती चलाख नातेदारहरू हुनेछन् जो तपाईंको मुखमा त धेरै मिठो बोल्छन्, तपाईंलाई अँगालो हाल्छन्, भाइ भाइ भन्छन्, तर ढाड पछाडि तपाईंको बर्बादीको मन्नत माग्छन्। इन्सानको जीवनको सबैभन्दा कडो र रुवाइदिने सच्चाइ यही हो भक्तजनहरू कि यस कलियुगको खौफनाक दौरमा कोही कसैको आफ्नो छैन। जब तपाईंसँग पैसा हुन्छ, तपाईंको गोजी नोटले भरिएको हुन्छ, तब यी सबै नातेदार र साथीहरू तपाईंको अगाडि पछाडि पुच्छर हल्लाउँदै घुम्छन्, तपाईंलाई शिरमा राख्छन्। र जब तपाईंको नराम्रो समय आउँछ, जब तपाईंलाई मद्दतको खाँचो हुन्छ, तब यिनै मानिसहरूले तपाईंलाई चिन्न पनि साफ इन्कार गरिदिन्छन्। तपाईंलाई सडकमा देखेर आफ्नो बाटो बदलिदिन्छन्, लुक्छन्। यी तिनै दोहोरो अनुहार भएका मानिसहरू हुन् जो तपाईंको अलिकति प्रगति देखेर, तपाईंको घरमा आउँदै गरेको लक्ष्मीलाई देखेर, तपाईंका बच्चाहरू हाँसेको खेलेको देखेर भित्रभित्रै रगतको घुट्की पिउँछन्, ईर्ष्या र जलनको आगोमा खरानी भइरहेका छन्। त्यसैले यी मुखौटा लगाएका बुवासहरूबाट धेरै सावधान रहनुहोस्। आफ्नो सराफतलाई, आफ्नो असलपनलाई आफ्नो कमजोरी बन्न नदिनुहोस्। अब अरूका लागि बाँच्न छोडिदिनुहोस्। अब आउँछ दोस्रो चिजमा। दोस्रो चिज हो तपाईंको घरको पुरानो कुचो। साथीहरू, हाम्रा शास्त्र र वेदहरूमा कुचोलाई मात्र सरसफाई गर्ने कुनै मामुली वस्तु होइन, बरु साक्षात धनकी देवी माता लक्ष्मीको स्वरूप मानिएको छ। कुचोले हाम्रो घरबाट दरिद्रता रूपी अलक्ष्मीलाई बाहिर निकाल्छ र माता लक्ष्मीको वासलाई घरमा स्थिर गर्छ। तर धेरैजसो सोझासाझा मानिसहरू होलाष्टकका यी भयानक दिनहरूमा वा होलीको सरसफाई गर्ने समयमा अन्जानमै आफ्नो पुरानो कुचो सडकमा फोहोरमा फालिदिन्छन् वा कुनै माग्न आउने गरिबलाई दानमा दिइदिन्छन्। झुक्किएर पनि आफ्नो जिन्दगीमा यो महापाप नगर्नुहोला। साथीहरू, होलीभन्दा ठिक पहिले पुरानो कुचो घरबाट निकाल्नुको वा कसैलाई दिनुको सिधा अर्थ यो हो कि तपाईले आफ्नै हातले आफ्नै मर्जीले माता लक्ष्मीको घोर अपमान गर्नुभयो। तपाईले धनकी देवीलाई धकेलेर आफ्नो घरबाट सधैँ सधैँको लागि बाहिर निकालिदिनुभयो। तन्त्रविद्या र काली किताबमा कसैको घरको पुरानो कुचोबाट यस्ता यस्ता खौफनाक र अचुक टोटका गरिन्छन् जसको बारेमा सोचेर पनि मुटु काम्छ।
यदि तपाईका शत्रुहरूको हातमा तपाईको पुरानो कुचो पर्यो भने उनीहरूले त्यस कुचोको सिन्काहरूबाट तपाईको घरको आम्दानीलाई यस्तो बाँधिदिनेछन् कि रातारात करोडपति मानिस पनि एक एक पैसाको लागि मोहताज हुनेछ। चलिरहेको व्यापार अचानक ठप्प हुनेछ, घरको मुलीको जागिर छुट्नेछ र पुरै परिवार ऋणको यस्तो भयानक दलदलमा फस्नेछ जहाँबाट बाहिर निस्कने कुनै बाटो, कुनै ढोका बाँकी रहने छैन। तपाईले कमाएको सारा धन बिमारीहरूमा पानी जस्तै बग्न थाल्नेछ। र भक्तजनहरू, जरा दिमागमा जोड दिनुहोस्, यो साँझको समयमा नुन वा चिनी माग्नेहरू कोही गैर वा अपरिचित मानिसहरू हुने छैनन्। यी तपाईकै वरपरका मानिसहरू वा ती चलाख नातेदारहरू हुनेछन् जो तपाईको मुखमा त धेरै मिठो बोल्छन्, तपाईलाई अंगालो हाल्छन्, भाइ भाइ भन्छन्, तर ढाड पछाडि तपाईको बर्बादीको मन्नत माग्छन्।
अब ध्यान दिएर सुन्नुहोस्। तेस्रो चीज हो तपाईले लगाएका पुराना लुगा र महिलाहरूको सौभाग्यको चिनो। साथीहरू, हामी सबैलाई थाहा छ कि शास्त्रमा दान गर्नुलाई धेरै ठूलो पुण्य मानिएको छ, तर याद राख्नुहोस्, समय र कालको चक्र धेरै बलवान हुन्छ। होलीभन्दा पहिलेका यी खौफनाक होलाष्टकका दिनहरूमा आफ्ना वा आफ्ना बच्चाहरूले लगाएका पुराना लुगाहरूको दान झुक्किएर पनि कुनै गरिबलाई वा माग्न आउनेलाई बिल्कुल नगर्नुहोस्। र विशेष गरी घरका आमा र दिदीबहिनीहरूले आफूले प्रयोग गरेको सिन्दूर, आफ्नो बिन्दी, आफ्नो लगाएको चुरा वा आफ्नो पसिनाले भिजेको रुमाल कुनै पनि अपरिचित वा शङ्का लागेको व्यक्तिलाई वा छिमेकीलाई त कतै नदिनुहोला। विज्ञान र तन्त्रशास्त्र दुवैले यो कुरा मान्छन् कि तपाईको शरीरको पसिना र तपाईको शरीरको जुन ओरा ऊर्जा हुन्छ त्यो ती लुगा र चीजहरूको रेशा रेशामा बस्छ। तपाईका ती लुकेका शत्रुहरू जो तपाईको घर आउने जाने गर्छन्, उनीहरू तपाईका यिनै लुगाहरूको पर्खाइमा हुन्छन्। यी दुष्ट मानिसहरूले ती लुगाहरू लगेर त्यसमा मसानको खरानी, लाटो कोसेरोको प्वाख वा कागती र ल्वाङको यस्तो खौफनाक उतारा गर्नेछन् कि तपाईको हाँस्दो खेल्दो घरमा अचानक कुनै धेरै ठूलो र निको नहुने बिमारी आउनेछ। मानिसले ओछ्यान समात्नेछ, तडपिनेछ, तर ठूला ठूला डाक्टरका मसिनहरूले पनि यो पत्ता लगाउन सक्ने छैनन् कि आखिर शरीरमा बिमारी के हो। कुनै यस्तो भयंकर अनहोनी हुनेछ कि त्यस बिमारीको उपचार गराउँदा अस्पतालका लाखौंको बिल भर्दा भर्दा तपाईको पुख्र्यौली जग्गा, तपाईका गहना र तपाईको घरसम्म बिक्री हुनेछ। जरा आँखा बन्द गरेर सोच्नुहोस् साथीहरू, तपाईले आफ्ना बच्चाहरूका लागि, आफ्नो यस परिवार पाल्नका लागि कति रात नसुती कोल्टे फेर्दै बिताउनु भएको छ। जब चाडपर्व आउँथ्यो तब तपाईले आफ्नो मनपर्ने कुनै नयाँ लुगा किन्नु भएन, आफ्ना फाटेका जुत्ताले काम चलाउनुभयो ताकि त्यस पैसाले घरको खर्च चल्न सकोस् र बच्चाहरूको अनुहारमा मुस्कान आउन सकोस्। तपाईले सधैँ आफ्नो मनलाई मार्नु भएको छ, आफ्नो घाँटी थिचेर आफ्ना इच्छाहरूको चिता जलाएर यो जिन्दगी जिउनु भएको छ। र बदलामा यो संसार, यी तपाईका आफ्नैले तपाईलाई के दिन्छन्? केवल धोका, ढाड पछाडि कुरा काट्ने र रगतका आँसु। यस मायाजालमा फसेको हरेक मानिस आज स्वार्थी भइसकेको छ। जसका लागि तपाई आफ्नो ज्यान निकालेर राखिदिनुहुन्छ, उसले पनि भन्छ कि तिमीले मेरा लागि गरेका नै के छौ र? जो मानिस हिजोसम्म तपाईको गाँसमा बाँचिरहेको थियो, जसको नराम्रो समयमा तपाईले आफ्नो गोजी खाली गरिदिनुभयो, जसको औँला समातेर तपाईले उसलाई हिँड्न सिकाउनुभयो, आज त्यही मानिस दुई पैसा कमाएर तपाईको अगाडि छाती तन्काएर उभिएको छ, तपाईलाई आँखा देखाइरहेको छ। त्यसैले मेरा साथीहरू, धेरै भयो, धेरै भयो अरूका लागि बाँचेको, धेरै भयो यस जालिम संसारको चिन्ता गरेको। अब आफ्नो, आफ्नो परिवारको र आफ्नो रगत पसिनाको कमाईको रक्षा आफै गर्न सिक्नुहोस्। चौथो चीज हो फलामको सामान वा कुनै पनि धारिलो चीज। ज्योतिष शास्त्रमा फलामको र धारिलो हतियारको सीधा सम्बन्ध न्यायका देवता र कर्मफलदाता शनिदेवसँग हुन्छ। साथै यसलाई राहुको प्रतीक पनि मानिन्छ। होलाष्टक र होलीको यस भारी समयमा यदि कुनै छिमेकी वा नातेदार तपाईसँग अचानक कैंची, चक्कु, सियो, किला वा फलामको कुनै पनि औजार माग्न आयो भने उसलाई कतै नदिनुहोस्। हात जोड्नुहोस्, तर फलामको चीज घरको चौखट पार हुन नदिनुहोस्। यदि तपाईले यसो गर्नुभयो भने तन्त्र अनुसार तपाईले आफ्नो घरको सुरक्षा चक्र काटिदिनुभयो। यसपछि तपाईको घरमा बिना कुनै कुरा भयंकर क्लेश सुरु हुनेछ।
पति पत्नी जो हिजोसम्म एकअर्काका लागि ज्यान दिन्थे, उनीहरू एकअर्काको ज्यानको दुश्मन बन्नेछन्। दाजुभाइमा एक एक इन्च जग्गाका लागि रगतको खोलो बग्न थाल्नेछ। परिवारको कुनै निर्दोष सदस्यमाथि कुनै झुठो अदालतको केस लाग्न सक्छ वा फेरि कुनै भयंकर दुर्घटनाको कालो छाया तपाईको परिवारमा मडराइन थाल्नेछ। कैंची र चक्कु जसरी लुगा काट्छन्, त्यसरी नै उनीहरूले तपाईको घरको सम्बन्ध र तपाईका खुशीहरूलाई काटेर राखिदिनेछन्। अब म तपाईलाई त्यो पाँचौं र सबैभन्दा खौफनाक चीजको बारेमा बताउन गइरहेको छु, जसलाई यदि तपाईले आफ्नो घरबाट निकालिदिनुभयो भने सीधा तपाईको र तपाईको परिवारको ज्यानमाथि खतरा आउनेछ। तपाईको घरको अन्न जलमा ग्रहण लाग्नेछ। यो पाँचौं चीज हो तपाईको भान्साको आगो वा सलाई। साथीहरू, हाम्रो घरको भान्सा कुनै मामुली ठाउँ होइन। त्यहाँ साक्षात माता अन्नपूर्णा र पवित्र अग्निदेवको वास हुन्छ। त्यही भान्साबाट तपाईको पुरै परिवारको पेट भरिन्छ, रगत बन्छ र घरमा बरकत आउँछ। यदि कुनै पनि व्यक्ति, चाहे ऊ तपाईको जतिसुकै नजिकको किन नहोस्, तपाईसँग रातको समयमा वा होलीभन्दा ठिक पहिले सलाई माग्न आयो वा भन्यो कि मेरो घरको ग्यास सकियो, आफ्नो ग्यासबाट अलिकति आगो देऊ भने उसलाई आफ्नो बालेको आगो झुक्किएर पनि नदिनुहोस्। आगो दिनुको तन्त्रशास्त्रमा सीधा अर्थ यो हो कि तपाईले आफ्नो घरको जीवन ऊर्जा, आफ्नो घरको न्यानोपन, आफ्नो भाग्य र आफ्नो हिस्साको अन्न रोटी आफ्नै हातले अरूलाई सुम्पिदिनुभयो। जो मानिस तपाईको आगो लिएर जानेछ त्यसको घरको चुलो त बल्नेछ, तर तपाईको घरको बरकत सधैँका लागि चिसो हुनेछ। पैसा त आउनेछ तर टिक्ने छैन। तिजोरीमा पैसा राख्ने बित्तिकै कुनै न कुनै बिमारी वा फाल्तु खर्चमा पानी जस्तै बग्नेछ। तपाई रगत पसिना एक गर्नुहुनेछ र कुनै अर्कैले तान्त्रिक क्रिया मार्फत त्यसको फल खानेछ।
छैठौं चीज हो तपाईले प्रयोग गरेका पुराना जुत्ता चप्पल। हाम्रा वेद र ज्योतिषका अनुसार हाम्रा खुट्टामा शनि र राहुको वास मानिएको छ। तपाईका जुन जुत्ता चप्पल छन् ती केवल छालामा रबरका टुक्रा होइनन्, ती तपाईको जीवनको सारा सङ्घर्ष, तपाईको दौडधुप, तपाईका खुट्टाका ठेला र तपाईको मेहनतको पसिना आफ्नो भित्र सोसिराखेका हुन्छन्। तपाईका सारा ग्रहहरूको ऊर्जा ती जुत्ताहरूमा जम्मा भएको हुन्छ। यस होलाष्टकको भारी समयमा यदि तपाई आफ्ना लगाएका जुत्ता चप्पल कसैलाई प्रयोग गर्न दिनुहुन्छ भने तन्त्र अनुसार तपाईले आफ्नो सफलता, आफ्नो किस्मत र आफ्नो गुड लक उसलाई दिनुभयो र बदलामा उसको पनौती, उसको जीवनका सारा दुःख, उसको असफलता र उसको सारा नराम्रो समय आफूमाथि लिनुभयो। तपाई अचानक देख्नुहुनेछ कि तपाईका जुन काम वर्षौंदेखि बनिरहेका थिए ती अचानक बिग्रन थालेका छन्। हरेक काममा कुनै न कुनै अवरोध आइरहेको छ र त्यो व्यक्ति जसले तपाईको जुत्ता लिएको थियो ऊ अचानक प्रगति गर्न थालेको छ। र सातौं चीज हो साँझको समय उधारो दिइएको पैसा। साथीहरू, साँझको समय जसलाई हामी गोधुली बेला भन्छौं त्यो धेरै नै पवित्र समय हुन्छ। यही त्यो समय हो जब माता लक्ष्मी पृथ्वीमा भ्रमणका लागि निस्कनुहुन्छ र हेर्नुहुन्छ कि कुन घर उहाँको स्वागतका लागि तयार छ। होलाष्टकदेखि लिएर होलीसम्मको समयमा जब सूर्य अस्ताइसकेको हुन्छ तब कसैलाई पनि, चाहे ऊ तपाईको जतिसुकै मिल्ने साथी वा नातेदार किन नहोस्, उधारो पैसा बिल्कुल नदिनुहोस्। यदि अगाडिको व्यक्ति तपाईको अगाडि गिडगिडाइरहेको छ, रोइरहेको छ भने पनि आफ्नो मन ढुङ्गा बनाउनुहोस् र उसलाई भोलि बिहान आउन भन्नुहोस्। यदि तपाईले भावनामा बगेर यस अँध्यारोको समय आफ्नो पैसा निकालेर दिनुभयो भने लक्ष्मीजी रिसाएर जानुहुनेछ र मानिसको सबैभन्दा कडो स्वभाव सुन्नुहोस्। तपाई आफ्नो पेट काटेर उसको मद्दत गर्नुहुनेछ, तर जब तपाई आफ्नो पैसा उसैसँग फिर्ता माग्नुहुनेछ तब उसले तपाईलाई आँखा देखाउनेछ। ऊ तपाईको सबैभन्दा ठूलो दुश्मन बन्नेछ। तपाईले आफ्नै पैसाका लागि उसँग भिखारी जस्तै हात फैलाउनु पर्नेछ र उसले तपाईको फोनसम्म उठाउन छोडिदिनेछ। त्यो पैसा फर्केर कहिल्यै आउने छैन र त्यस पैसासँगै तपाईको घरमा सधैँका लागि दरिद्रताको वास हुनेछ। साथीहरू, अब बिल्कुल ध्यान दिएर सुन्नुहोस् कि यी दिनहरूमा तपाईले अरू के के सावधानीहरू राख्नुपर्छ। रातको समयमा कुनै पनि चौबाटोको बीचबाट नहिँड्नुहोस्। होलीको समय चौबाटोहरूमा उतारेको हुन्छ। यदि त्यहाँ कुनै कागती, ल्वाङ, सिन्दूर वा खरानी परेको छ भने त्यसमा झुक्किएर पनि खुट्टा नराख्नुहोस्। यी दिनहरूमा कुनै पनि बाहिरको व्यक्ति वा यस्तो नातेदार जससँग तपाईको मनमुटाव छ, यदि उसले तपाईलाई कुनै सेतो मिठाई जस्तै बर्फी वा पेडा दियो भने त्यसलाई बिल्कुल नखानुहोस्। घरका महिलाहरूले सूर्यास्तपछि आफ्नो कपाल खोलेर बाहिर ननिस्कनुहोस् र छतमा पनि नजानुहोस्। नकारात्मक शक्तिहरू खुल्ला कपालतिर धेरै छिटो आकर्षित हुन्छन्। मेरा साथीहरू, म तपाईलाई डराइरहेको छैन, बरु एउटा गुरु जस्तै तपाईलाई सावधान गराइरहेको छु।
यो संसार धेरै जालिम छ। तपाई सबैको राम्रो सोच्नुहुन्छ, तर मानिसहरू तपाईको नराम्रो गर्ने दाउमा बसेका छन्। अब यी सबैबाट बच्ने एउटा अचूक र रामबाण उपाय सुन्नुहोस्। आजैदेखि हरेक साँझ आफ्नो घरको मुख्य ढोकामा तोरीको तेलको एउटा दियो पक्कै बाल्नुहोस् र त्यस दियोमा साबुत दुईवटा ल्वाङ हालिदिनुहोस्। यो ल्वाङ र दियोले तपाईको घरको चारैतिर एउटा यस्तो अग्नि कवच बनाइदिनेछ कि संसारको ठूलोभन्दा ठूलो तान्त्रिकले पनि तपाईको घरतिर आँखा उठाएर हेर्न सक्ने छैन। साथै घरमा बिहान साँझ हनुमान चालिसाको पाठ पक्कै चलाउनुहोस्। आफूमाथि र ईश्वरमाथि विश्वास राख्नुहोस्। भक्तजनहरू, यदि तपाईलाई यो महत्त्वपूर्ण जानकारी उपयोगी लाग्यो भने यस भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा तपाईलाई हृदयदेखि धन्यवाद। याद राख्नुहोस्, हाम्रो उद्देश्य तपाईलाई डराउनु होइन, बरु तपाईलाई जागरुक र सतर्क गराउनु हो, ताकि तपाईको परिवार सुख, शान्ति र प्रसन्नताले भरिपूर्ण रहोस्। यस्तै सनातन धर्म, ज्योतिष र आध्यात्मिक रहस्यहरूसँग जोडिएका सत्य र ज्ञानवर्धक जानकारी पाउनका लागि अहिले नै हाम्रो च्यानल उज्यालो यात्रालाई सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र कमेन्टमा जय माता लक्ष्मी पक्कै लेख्नुहोस्, ताकि माता रानीको कृपा तपाई र तपाईको परिवारमा बनिरहोस्। यस भिडियोलाई आफ्ना प्रियजनहरूसँग पनि सेयर गर्नुहोस्, ताकि उनीहरू पनि सावधान रहुन् र सुरक्षित रहुन्। भेट्नेछौँ अर्को ज्ञानवर्धक भिडियोमा। तबसम्मका लागि हर हर महादेव।